कहानीको सुरुवात हुन्छ 2082 कार्तिक 27 गते मङ्गलबारको कालो रातको दिन। मैले आफ्नो भविष्य बनाउन आफ्नो जन्मघर छाडी सहर पसेपछिको कुरा हो। कुरा साँझ मध्याह्नको थियो। म र मेरो भान्जी अर्काको भाडाको घरको एकान्त कोठामा बसेर मोबाइल चलाउँदै थिए, भात खाँदै थिए। केही बेरमा मैले भात खाइसकेर सुत्नको लागि म बिस्तारा मिलाउँदै थिएँ। भान्जीको हातमा मेरो मोबाइल थियो। मैले बिस्तारा मिलाइसके सक्नासाथ मेरो मोबाइलमा एक्कासी ठुल दिदीको फोन आयो। मैले फोन रिसिभ गर्नासाथ मेरो दिदी धेरै नै आत्तिएर भाइ हाम्रो बुवा, हाम्रो बुवा लोटेर भन्दै चिच्याउनु थाल्नुभयो। राम्रोसँग भने केही बुझिएन। बुवालाई भन्दै म के भयो बुवालाई भन्दै आत्तिएँ। दिदीले त्यति भन्नुभयो र फोन काट्नुभयो। मैले घरमा मेरो आमालाई फोन हाने र मेरो आमाले फोन एकदमै ढिलो उठाउनुभयो। फोन त उठ्यो तर त्यो फोनमा मेरो आमाको आवाज आएन। मेरो आमा नबोली मेरो साइला बाउको छोरा ठुल्दाई बोल्नुभयो र उहाँले भन्नुभयो, भाइ काइला बुवा लोटेर हस्पिटल लग्न लागेको छौँ, त छिट्टो घर आइज भन्नुभयो। म झनै आत्तिएँ। मसँगै भएको भान्जी रुन थाली। मैले मेरो भान्जीलाई जसो तसो सम्झाउँदै रुन दिइनँ र म यताउता गर्दै कोठामा पागल जस्तै के गरौँ, ए भगवान मेरो बुवालाई केही नहोस् भन्दै भौतारिरहेको थिएँ। फेरि मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। मैले हतार हतारमा फोन उठाएर मेरो बुवालाई कति चोट लागेको छ भनी सोधेँ। उहाँले भन्नुभयो, बाबु त अहिले नै घर आइज, छिट्टो आइज, बुवालाई गाह्रो हुँदै गएको छ भन्नुभयो। म त्यो कुरा सुन्नासाथ त्यो कोठाबाट म बाहिर निस्किएँ र मैले चिनेको मेरै गाउँको दाईको कोठा नजिकै थियो र म मेरो भान्जी दौडँदै दाईको कोठामा पुगेँ र मैले दाईलाई भने, प्लिज दाई मेरो बुवालाई धेरै चोट लागेको छ रे, म अहिले नै घर जानुपर्ने भयो, तपाईँको बाइकमा लग्नु भने। दाईले भन्नुभयो, मलाई त ढाडको समस्या छ, रातिमा म बाइक चलाउन नि सक्दिनँ, यस्तो चिसो समस्या, यस्तो चिसोको समयमा भन्नुभयो। म झनै आत्तिएर दाईको कोठाबाट बाहिर आएँ। मैले चिनेको गाडीवाला दाईलाई फोन हानेर उहाँलाई भने, म त जान, उहाँलाई भने, उहाँलाई फोन गरेँ। उहाँले भन्नुभयो, म त जान सक्दिनँ बाबु, बरु म अरू गाडीलाई भनिदिन्छु भन्नुभयो। मैले भने, हस् दाई छिटो भनिदिनु है भनेर फोन राखेँ। म यताउता भौतारिँदासम्म रातिको 8 बजिसकेको थियो। मैले हरेक पटक भगवान पुकारिरहेको थिएँ र यस्तै गर्दा गर्दै रातिको 8:10 भइसकेको थियो। फेरि एक्कासी मसँग बस्नुभएको दाईको मोबाइलमा फोन आयो र उहाँलाई खबर आयो कि अमृतको बाबाको निधन भयो भनेर। म त्यो खबर सुन्दा म छानामाथिबाट आकाश खसे जस्तै भयो, म माथि आकाश खसे जस्तै भयो। म केही बोल्न सकिनँ। त्यति बेरसम्म मेरो आधा दिमागले काम गर्न छाडिसकेको थियो। म पागल जस्तै भइसकेको थिएँ। मैले अब घर जानुपर्छ, जति राति भए पनि जसरी भए पनि। फेरि मैले अघि नैको गाडीवाला दाईलाई फोन गरेँ। उहाँलाई मैले भने कि दाई गाडी गराइदिनु भयो कि नै भने। उहाँले भन्नुभयो, अँ भाइ केही नमान, गाडी मैले गराइसकेको, बरु तेरो कपडा ल्याएर बाटोमा आइज भन्नुभयो। र म फेरि दौडँदै मेरो भाडा कोठामा गएर कपडा ल्याई बाटोमा गएँ र मसँग मलाई बाटोमासम्म पुर्याउन मेरो गाउँको दाई दिदी माथि रोडसम्म जानुभयो र मलाई मसँगै पढेको साथी मनोजलाई नि रुकुम जाने भन्नुभयो र हामी त्यहाँबाट रुकुमतर्फ बाटो लाग्यौँ। हामी त्यहाँबाट बाटो लाग्दा रातिको 9 बजिसकेको थियो। मेरो मन निकै भारी भएको थियो। मेरो मोबाइलमा धेरै म्यासेज फोन आइरहेका थिए। त्यति बेला मेरो साथी सन्दीपको फोन आयो र साथीले भन्यो, म पनि जान्छु तँसँग भन्यो। म हल्का भए पनि खुसी भएँ। मैले भने अँ आइज सँगै जाम्ला भने। हामी त्यहाँबाट बाटो लागेको करिब 6 घन्टामा रुकुम अथवा मेरो घर पुग्यौँ। म मेरो घर पुग्दा रातिको मध्यरातिको 3 बजिसकेको थियो। मेरो घर पुग्दा मेरो बाबालाई कात्रो ओढाएर भुइँमा सुताइएको थियो। म त्यो देख्न साथ म पागल जस्तै भएँ। म केही बोल्न सकिनँ, एकदमै निशब्द थिएँ। वरिपरि मान्छेहरू थिए। मेरो बाउलाई बिचमा सुताइएको थियो। मेरो आमा एकदमै भौतारिएर रुँदै हुनुहुन्थ्यो। मेरो मन एकदमै सम्हालिन नसक्ने भएको थियो। मलाई निकै गाह्रो हुँदै गइरहेको थियो। मैले मेरो बुवा अझै नै जिउँदै हुनुहुन्छ कि भनेर एकचोटि बुवाको सास छामेँ। अह, मेरो बुवा त पहिले नै निधन भइसकेको थियो। म छोरालाई सपना पुरा गर्न पठाएको मेरो बा मेरो सपना पुरा भएको नदेख्दै उहाँको निधन भयो। त्यो दिन त्यस्तै गयो, त्यो रात त्यस्तै गयो, रुँदै गयो, कुराकानी गर्दै गयो। मेरो बाउको अगाडि म बसिरहेँ। मलाई त्यो रात निद पनि लागेन। अनि करिब करिब ढिलो ढिलो गर्दै भए पनि त्यो रात कट्यो र अर्को दिन आयो। अर्को दिन आउनासाथ मेरो दिदीहरू काठमाडौँ बस्नुहुन्थ्यो। उहाँलाई काठमाडौँबाट आउनु भनी मैले भने र उहाँ करिब 12 घन्टाको यात्रापछि घरमा दिउँसो अर्को दिनको बुधबारको दिन दिउँसो 3 बजे पुग्नुभयो र उहाँहरू एकदमै चिच्याउने कराउने, मेरो बाउ भन्दै चिच्याउने कराउने गर्नुभयो। त्यति गरेर हाम्रो बाउ फिर्ता आउने होइन क्यारे भन्दै सबैले सम्झाउँदै हाम्रो दिदीहरूलाई भित्र लग्नुभयो र मेरो बाउलाई त्यो बाँसको काठमा राखी बगरतर्फ लगियो। मैले मेरो बाउको काँध थाम्ने भनेको मेरो बाउलाई काँधमा बोकेर बगर लग्ने समय समेत आयो। भगवान्ले के गर्नुभयो खै थाहा छैन मलाई। अनि मेरो बाउलाई मैले काँधमा राखेँ, बगरतर्फ लगेँ र बगरमा लगी सेलाउन थालेँ। मेरो बाउलाई सेलाउँदाखेरि म सेलाउन सुरु भएदेखि अन्त्यसम्म हेरिरहेँ मेरो बाउ फर्केर आउँछन् कि भनेर। अह, मेरो बाउ त भगवानको भइसके भन्ने मलाई के थाहा भएर खै। मेरो बाउ गएदेखि म एक पलको खुसी पनि पाउन सकेको छैन। सबैको प्यारो हाम्रो बाउ किन लग्नुभयो भगवान, खै थाहा भएन।